तपाईँहरूको गाईबस्तु छैन?
छ ऊ त्यतै ऊ।
ए उहाँ त गोरु पो जुधिराखेको रहेछ। तपाईँहरूकै हो कि अरूको?
सबैजना छ हाम्रो उता गाउँतिरको नि होला, यहाँ दोकानतिरको। बाजेले त गाईगोरु अहिले जङ्गलै लग्नु भएको छ नि, उता
यता देखिएन मामा,
त्यही पल्लो बाटै लग्नु भएको छ।
त्यो खोलाको बाटो लानु हो कि क्या?
तर त यतै झार्नुहुन्थ्यो, दिनै ल्याउनुहुन्थ्यो, त्यही आज उता लग्नुभयो।
गोरु जुत्छ होला भने त जुत्दै जुत्दैन।
गोरु जुधेको मजा आउँछ हेर्नु नै।
हजुर, परबाट हेर्न ल।
त्यही सुनसारो।
त्यहाँ घाट लाग्छ कि लाग्दैन आजकल कोडोले घाट?
लाग्दैन, कति वर्ष भइसक्यो।
ए पारी एउटा दोकान जस्तो पनि रहेछ।
दोकान होइन, दोकान चाहिँ बरु यहाँ चाहिँ छ।
ए सानो घर रहेछ त्यहाँ पारीपट्टि, पाटी हो त्यो।
पार्टी।
यो पारी चाहिँ यो भित्तै भित्ता चाहिँ गन्धे पानी जाने बाटो नि।
गन्धेपानी पक्काएर निस्किने, यता गन्धेपानी जाने।
यो पारीको गाउँलाई चाहिँ के भन्छ त बहिनी?
राणा गाउँ।
ए राणा गाउँ। त्यहाँदेखि माथि चाहिँ गन्धे पानी, राणा गाउँ। अरू नदी त्यति 4-5 दिन भइसक्यो पानी परेको र पनि त्यति धमिलो छैन।
होइन, यहाँबाट चाहिँ बरु हिजो लाग्दै थियो।
माछा नि मार्नुहुन्छ कि या जाल रहेछ त?
माछा मार्छ नि त।
ए यो आँप कत्रो ठुल्ठुलो, ए कटहर पो रहेछ त, ठुल्ठुलो फल्छ होला नि यहाँ त।
खै अब कत्रो फल्ने फल्नु चाहिँ फल्दैछ, कत्रो हुने हो पनि।
टारबारी आमामा यो एउटै टारलाई कति 10 हल 5 हल त लाग्दो हो दिनभरिमा। मल बोकेर पनि कहिले सक्नु यत्रोमा? खेताला लगाउनु हुन्न होला, खेताला लगाउने मान्छे नि पाउँदैन होला आजकल त।
एक एक भारी दुई भारी दिने बोकेर सकिहाल्छु नि। के लिएर आउनु भएको आपा?
बाख्रा ल्याइदिएको।
कपालमै म त घर त सबै बेचेर
कति ठुल्ठुलो बाख्राहरू त
सकेर कता गर्नु छैन। धान पनि
कहाँबाट ल्याउनु भएको?
ए घरैबाट ल्याएको, यहाँ बोका भए त ल्याएको थिएँ, बोका छ कि छैन।
ए बोका खोजेको रहेछ।
कहाँ घर तपाईँको?
मेरो माथि त्यो राई गाउँ फालीकोट।
खालीको मेरो याम्पाङ हो।
कता हो? याम्पाङ। याम्पाङदेखि आउनुहुन्छ है यहाँ।
याम्पाङ।
आज पड्किनेको पनि भिडियोहरू बनाइयो छोटो छोटो।
अब उठ्नुलाई 3 घन्टा लाग्छ त नि, कम्तै गरौँ।
ए
बस्न त अनि। बजार लग्नु भएको आपा खसी? बजार लग्नु भएको?
होइन, यहाँ बोका कसकोमा छ?
बोका?
मदनकोमा?
सबै अहिले ऊ माथि चरनमा छ नि, के गर्नु?
कसकोमा?
सबै उता चर्नु माथि ऊ
कता?
चर्नु फेदाएको थियो यता, अब सबै चर्नुमा चरनमा।
ए वनमा गएछ?
उतै बनैमा छोडिदिने बेला हो बाख्रा।
खसीमा पो ल्याउनु भएको? ए बोकामा ल्याउनु भएको?
अँ
म त खसीमा बेच्नु ल्याउनु आएछ हुन्थ्यो नि। खै थिएन है।
जङ्गलमा छ अरे।
जङ्गल उँभो छ पल्लो लुगहरूतिर।
ए
यस्तो गरौँ छ त नि।
छ कि छैन, कता गएर यो बाख्रा?
अनि झिङ्गो देखिन्छ त। आधी बोक्छ कि यस्तो गरौँ।
अब पाखातिर लाने होला, गाईहरू नि आयो उता।
आफूले सबै झरेको कि कसले झरेछ होला?
अँ, आफै।
सारा सारा के गर्छ त?
अब के गर्नु त, बाँझो राख्नु भएन।
आमा खोइ
मम्मी कहाँ हुनुहुन्छ? उतै हुनुहुन्छ नि।
कहाँ?
झन् उता।
ए अनि आउँदैन अझ?
खै भोलि पर्सि आउनुहुन्छ होला कहिले।
उहाँ पुऱ्याइसक्नु मल। नानीले पनि मल छर्ने बेला हो होला। यो चाहिँ अरुण नदी है। पड्किनेमा आएर नि भिडियो बनाइयो। यो पड्किनेमा आएर चाहिँ भिडियो बनाउँदैछ। यो दोस्रो भिडियो हो। यो पड्किने भनेको चाहिँ साह्रै राम्रो ठाउँ रहेछ। खेतीबारी पनि यस्तो दामी छ। त्यो पारी चाहिँ त्यो खरे धमाधम हुनुहुन्छ उहाँहरू चाहिँ। साह्रै राम्रो ठाउँ छ है यो पड्किने भन्ने ठाउँ।
यता घर छ, यता घर छ। पहिले पहिले यहाँ हामी बसेर चाहिँ जाँड खाजाहरू खाएर हिँडिन्थ्यो। मौका आइयो, पानी परेको थियो र अघि म यहाँ बसेको थिएँ, अब जान्छु।